Hello, good morning.
Hello, good morning. तपाईँ MD सिक्किम मील्क यूनियन बोल्नुहुँदैछ है?
Sikkim Milk Union, हजुर बोल्दैछु।
सर, हाम्रोमा एउटा यस्तो गुनासो आउँदैछ पब्लिकबाट, साथै आफ्नै हाम्रै घरमा पनि हामीले अनुभव गरेको कि केही दिन अघिदेखि हाम्रो जुन चाहिँ यो दुध आइरहेको छ है, एकदमै फाटेर है, यो अब युजमा नआइरहेको छ र धेरै गुनासोहरू पब्लिकबाट आएको छ र हामी आफैले पनि भोगेकोले गर्दाखेरि के मिन्स युनियनमा पनि यस्तो खालको समस्याहरूको गुनासोहरू आइसकेको छ या के भइरहेको छ र यो अहिले यो फाट्नुको कारण चाहिँ के भनिन्छ?
हजुर
किनभने पब्लिकबाट अर्को एउटा गुनासो पनि आइरहेको छ, भर्खरै मात्र युनियनले पैसा पनि बढाइरहेको छ, प्लस अब ल्याएको दुध पनि हामीले प्रयोग गर्न सकिरहेका छैनौँ भन्ने गुनासोहरू आएको छ कि सर, के भन्न चाहनुहुन्छ एज अ एमडी, तपाईँहरूकोमा पनि यो गुनासो आएको छ कि छैन सर?
हजुर हजुर, हाम्रोमा अस्तिको दिन ग्वाला दिवसको दिन चाहिँ आएको थियो। अन्त त्यो ग्वाला दिवसको दिन हामी धेरै व्यस्त थियौँ। अन्त ग्वाला दिवस मनाउनलाई हामीलाई 2-4 दिन अगाडिदेखि नै तयारी गर्नुपर्ने हुँदा तर हाम्रोमा गुनासो आएको चाहिँ पब्लिकबाट ग्वाला दिवसकै दिन आएको।
हजुर।
अन्त ग्वाला दिवस सक्ने बित्तिकै हिजो बिहानै मैले मेरो टेक्निकल टिमलाई बोलाएर अफिसमा अराउन्ड 10:30देखि 11 भित्रमा हामीले एउटा मिटिङ कल गऱ्यौँ।
हजुर।
अनि त्यो मिटिङमा मैले अब मेरो टेक्निकल टिमलाई सोधखोज गरेँ, यस्तो यस्तो तिमीहरूकोमा पनि आएको होला पब्लिकको गुनासोहरू भन्ने भन्दाखेरि उहाँहरूले सर आएको छ भनेर भन्नुभयो।
हजुर।
अनि त्यहाँबाट मैले यसलाई किन बा फिल्डमा हाम्रो कुलिङ फेसिलिटिसहरू राम्रोसँगले चलिरहेको छैन कि, कहीँ लोड सेडिङ भएर नचलेको हो कि, बा अरू कुनै कारणले हामीले दिएको डिजी सेटहरू गाउँ बस्तीमा दिएका छौँ, अन्त त्यो कारणले गर्दा भएको हो कि के हो भनेर प्रोक्योरमेन्ट एन्ड इनपुटको टिम पनि हुन्छ, प्रोक्योरमेन्ट एन्ड इनपुटको टाइम पनि बोलाएँ मैले।
हजुर।
अनि प्रोसेसिङ प्लान्टमा के हुँदैछ भनेर अहिले मैले सोधखोज गरेँ हिजो।
हजुर।
सोधखोज गर्दाखेरि सर बर्खामा चाहिँ अब यही हो, रेनी सिजनमा अलिकति दुध प्रोसेसिङ प्लान्टमा ठिक समयमा आइपुग्दैन। हुन त अब गाईको खाँचोबाट दुध दुहेर दुध निकालेपछि उहाँहरूले जुन चाहिँ सङ्कलन केन्द्रमा ल्याउनुहुन्छ दुध है, अब कति पब्लिकहरूले चाहिँ बर्खामा हामीहरूले यो दुध नतातियोस् नफाटोस् भनेर तपाईँहरूले छिटै दुहिसक्ने बित्तिकै रातिको दुध पनि तपाईँहरूले हाम्रो दुध कलेक्सन सेन्टरमा ल्याएर बल्क कुलरमा या डिप फ्रिजरमा राख्नु भनेर भन्छौँ।
हजुर। हजुर। हजुर।
तर कति ठाउँ यस्तो पनि हुँदो रहेछ कि पब्लिकहरूले जो डेरी फार्मरहरू हुनुहुन्छ, कहिलेकाहीँ अब उहाँहरू टाइममा गाई दुहुनु नपाएर हो या के कारणले गर्दाखेरि हो, राति उहाँहरूलाई पानी परेको कतिवटा कारणले दुध ल्याउनुहुन्न र कहिलेकाहीँ बिहान र बेलुकाको दुध मिसाएर चाहिँ ल्याएको पनि हाम्रोमा कता कता खबर छ।
हजुर, ओके।
र उहाँहरूले मिसाएर ल्याएर चाहिँ त्यहाँ सोसाइटीमा दिँदाखेरि हामीहरूले सोसाइटीमा गुणस्तर जाँच गर्छौँ।
हजुर।
गुणस्तर जाँच गर्दाखेरि दुध ठिकै हुन्छ, न राम्रै हुन्छ। अनि त्यहाँबाट दुध राम्रो भएपछि त हामीहरूले लिनु पर्यो।
हजुर।
अन्त हामीहरूले लिएर चाहिँ त्यो दुधलाई चाहिँ अब बिहान ठन्डा बनाउँछौँ हामी। ठन्डा बनाएर चाहिँ गाडीमा अन्त लोड गरेर हामी पठाउँछौँ। अन्त त्यो गाडीमा आउँदा आउँदै तपाईँको जति हिउँदो महिनामा जति बाटोघाटो स्मुथ हुन्छ र जति छिटो समय कभर गर्छ, हिउँदो महिनामा त यसै पनि ठन्डा हुन्छ नि त, अनि त्यसले गर्दाखेरि हाम्रो टेम्परेचर यहाँको ठन्डा हुँदाखेरि दुध त्यति बिग्रिने कुरा हुँदैन।
हजुर। हजुर। हजुर।
र बर्खामा चाहिँ अब दुध चाहिँ जति छिटो टेम्परेचर दुधको बढ्छ त्यति छिटो कीटाणुहरूले एट्याक गर्छ दुधलाई। अन्त त्यसले गर्दा दुधको कम्पोजिसन बिगारिदिन्छ। र अन्त हामीहरूले त्यो दुधको कम्पोजिसन नबिग्रियोस् भनेर चाहिँ छिटोभन्दा छिटो त्यो सङ्कलन गरिएको दुधहरू चाहिँ हामीहरूले चाहिँ प्रोसेसिङ प्लान्टमा ल्याएर त्यसलाई पेस्चराइजेसन गर्नुपर्ने हुन्छ।
ओके। हजुर।
अन्त तर अब बाटोमा दुध आउँदा आउँदै कहिलेकाहीँ अब त्यो बर्खा मासमा चाहिँ हिउँदो महिनाको जस्तो स्मुथ बाटो नहुँदा फेरि पानी परेको हुँदा कतिवटा कारणले गर्दाखेरि
भनेपछि चाहिँ अहिले मेन यो बाटोघाटोको प्रब्लमले गर्दाखेरि पनि यो समस्या आएको।
बाटोघाटो होइन, बाटोघाटोलाई मात्रै दोस्याएको होइन मैले।
हजुर।
अब बर्खामा के हुन्छ भने बर्खामा चाहिँ कस्तो समस्या हुन्छ भने चाहिँ बर्खामा त तपाईँलाई थाहा छ नि टेम्परेचर बढेको हुन्छ नि त है।
हजुर, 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 टेम्परेचर पनि ओके। ओके।
टेम्परेचर चाहिँ मेन फ्याक्टर हो। हुन त अहिले त्यस्तो डरलाग्दो बाटोघाटो बिग्रेको भन्नु चाहेको होइन मैले।
ओके। हजुर।
अनि त्यहाँबाट टेम्परेचर डरलाग्दो बढेको हुन्छ हिउँदको र अहिले बर्खाको। हिउँदमा हाम्रो 8 डिग्री सेल्सियस 9 डिग्री हुन्छ भने त अहिले त तपाईँको 26-27 डिग्री टेम्परेचर जाँदैछ नि त।
है।
ओके, हजुर हजुर।
त्यो हुँदाखेरि चाहिँ अब त्यस्तो टेम्परेचरमा अब कोही उत्तरैबाट दुध आउँछ, कोही योक्समको एन्डबाट दुध आउँछ, कुमुक सेपी भन्ने ठाउँहरू भन्ने यति टाढो टाढो दुर्गम क्षेत्र सोक्पे मैडम भन्ने ठाउँहरूबाट दुध आउँछ।
हजुर।
अन्त त्यो दुधहरू सङ्कलन गरेर ल्याएको दुध चाहिँ बाटोमा आउँदा आउँदै अब बर्खा महिनाको यो टेम्परेचर हाई भएको हुँदाखेरि कहिलेकाहीँ अब हामीहरूले एकदम दुध ठन्डै दुध लिएर आएको पनि हाम्रो प्रोसेसिङ प्लान्टमा आइपुग्दा नपुग्दा टेम्परेचर ह्वात्तै बढेर गएको हुन्छ। अन्त त्यहाँबाट प्रोसेसिङ प्लान्टमा चाहिँ दुधलाई चाहिँ हामीले प्रोसेसिङ गर्छौँ। प्रोसेसिङ गरेर जम्मै त्यो दुधको कीटाणुहरू हामी मार्छौँ, तर पनि त्यो कतिवटा कीटाणुहरू चाहिँ सर्भाइभ गर्छ प्रोसेसिङ प्लान्टमा पनि पेस्टुराइजेसन गर्दाखेरि पनि।
Okay sir.
अनि त्यो पेस्टुराइजेसन गरेर पनि बाँचेको कीटाणुहरूले चाहिँ मौका खोजिरहेको हुन्छ कति बेला चाहिँ यो दुधलाई चाहिँ एट्याक गरौँ भनेर। अन्त के हुन्छ भने तपाईँको पोस्ट पेस्टुराइजेसन गरिसकेपछि हामी मिल्क प्याकेजिङ गर्छौँ।
Okay.
मिल्क प्याकेजिङ गरिसकेपछि चाहिँ हामीले एजेन्टहरूकोमा पुर्याइदिन्छौँ है।
Okay.
अन्त एजेन्टहरूकोमा पुर्याउँछौँ हामी बिहान 2:30-3 बजीदेखि चाहिँ हाम्रो ड्युटी सुरु हुन्छ।
हजुर।
अन्त एजेन्टहरूकोमा चाहिँ बिहान 2:30-3 बजीदेखि लिएर अब उहाँहरूकोमा 3:30-4 बजी कति बजी पुग्छ, कोही ठाउँ टाढो टाढोकोमा 5-6 बजी पनि पुग्छ। हामीहरूले एजेन्टहरूकोमा पुर्याएको दुध एकदम ठन्डै हुन्छ। तर अब एजेन्टहरू कतिकोमा अब रेफ्रिजरेसन फेसिलिटिज हुन्छ, कतिकोमा हुँदैन। अन्त दुध भन्ने कुरो प्राय मान्छेले बिहानै खरिद गर्नुहुन्छ, तर कतिजनाले चाहिँ दुध चाहिँ अब त्यो एजेन्टकोमा पुर्याएर पनि दुध ढिलो लानुहुन्छ कति ठाउँमा चाहिँ है।
ओके। ओके।
अन्त त्यहाँबाट
यो कारण पनि एउटा यो फाट्नुको कारण चाहिँ यो ढिलो लाँदा यो जुन चाहिँ प्रोसेस भन्नुहुँदैछ, यो लामो प्रोसेस, यो कारण र मेन टेम्परेचर मिन्स ठाउँ टु ठाउँ बढेकोले गर्दाखेरि पनि यो फाटेको सम्भावना।
हजुर त्यो पनि हो। अन्त अर्को कुरो चाहिँ जब हामीले एजेन्टकोमा पुर्याउँछौँ, एजेन्टकोमा पुर्याएपछि उहाँहरूले त्यो दुधलाई चाहिँ रेफ्रिजरेटरमा राख्नुपर्ने, तर अब बिहानै मान्छेले दुध लगिहाल्छ चिसो दुध भनेर उहाँहरूले क्रेटमा बाहिर राखेको हुन्छ।
ए,
अनि त्यो दुध चाहिँ तपाईँको फेरि त्यसलाई पनि त घामले एक्सपोज भयो नि त है।
ओके ओके, हजुर।
अन्त अब बिहान बिहानै 6 बजी 6:30 बजीतिर चाहिँ उहाँहरूले टिपेर लगेर तताउनु भयो भने त त्यो दुध फाट्दैन। तर अब कतिजनाले चाहिँ दुध चाहिँ अब निकै बेरसम्म ढिलो, हामीहरूले एजेन्टहरूलाई पनि बार बार सम्झाइरहेको छौँ, तपाईँहरूले दुध चाहिँ जति सक्दो फ्रिजमा राख्नुहोस्, होइन सर बिहानै सकिन्छ भन्ने हुन्छ, तर एका दुई चार प्याकेटहरू त्यहाँनिर चाहिँ घाममा एक्सपोज भएर कसै कसैले चाहिँ 8 बजी 9 बजीतिर लानुभयो भने त्यो अघि मैले भने नि त्यो पेस्टुराइजेसनबाट सर्भाइभ भएको ब्याक्टेरियाले चाहिँ मौका पाउँछ त्यति बेला चाहिँ तातेको बेलामा र चाहिँ दुधको केमिकल कम्पोजिसन जुन चाहिँ प्रोटिन छ नि, दुधको प्रोटिनलाई चाहिँ डिस्ट्रोय गरिदिन्छ, दुधको फ्याटलाई डिस्ट्रोय गरिदिन्छ, दुधको ग्लुकोजलाई डिस्ट्रोय गरिदिन्छ।
हजुर हजुर। हजुर।
अन्त जब दुधको प्रोटिन, फ्याट, ग्लुकोज डिस्ट्रोय भइसकेपछि चाहिँ तपाईँको के हुन्छ भनेपछि त्यो दुध अटोमेटिकली फाट्छ।
ओके।
किनभने त्यसै पनि त्यो दुध धर्मर धर्मर भइरहेको स्टिचमा अब घामले तातिएर क्रेटमा बाहिर राखेको दुध रेफ्रिजरेटरबाट राखेको थियो भने त रेफ्रिजरेटरबाट निकालेर दिँदाखेरि घरमा लाँदा फाट्ने थिएन। अन्त अर्को कुरो कसैले चाहिँ झोलामा हालेर लानुहुन्छ, अब त्यहाँबाट त्यो दुध लगेर इमिडिएट उहाँहरूले तताइ पनि हाल्नु हुँदैन है। अन्त त्यतिकै अर्को कुरो यो दुध चाहिँ अब के हो भने चाहिँ हामीहरूले जति सक्दो चाहिँ घरमा पनि तपाईँहरूले कन्ज्युमरले पनि किन्दाखेरि चाहिँ मलाई फ्रिजभित्रैबाट दुध दिनुहोस् है भन्नु पर्यो।
हजुर।
अन्त अर्को चाहिँ के हो भने घरमा त्यहाँबाट निकै बेर दुध तातिएको छ, बाहिर घाम निकै चर्को छ, त्यति बेला चाहिँ उहाँहरूले दुध किनेर लानुभयो भने त्यो दुध फाट्ने सम्भावना हुन्छ, किनभने प्रोसेसिङ गरेर आउँदाखेरि कतिवटा ब्याक्टेरिया सर्भाइभ गरेको हुन्छ।
ओके सर, यो त एउटा अवेरनेस भयो है, अब के के प्रब्लम भयो र के के गर्नुपर्ने र अब अहिले जुन यो समस्या आइरहेको छ, अब युनियनबाट चाहिँ के गरिन्छ सर?
र यसलाई हाम्रो युनियनबाट पहल गरेको छौँ। हामीहरूले ठाउँ ठाउँमा जति पनि हाम्रो सेन्टरहरूमा बल्क मिल्क कुलरहरू चलाउनु हुँदैछ उहाँहरूलाई एलर्ट गराइसकेको छौँ। तपाईँहरूले यो बिएमसिजहरू जति ठन्डा दुध राख्ने यन्त्रहरू छ त्यहाँ तपाईँहरूले पूर्ण रूपले चलाइदिनुहोस्। डिजी सेट हामीहरूले दिएको छौँ, त्यसलाई तेल सेल हालेर तपाईँहरूले पूर्ण रूपले चलाइदिनुहोस् भनेर त्यो एलर्ट गराएको छौँ।
हजुर।
अर्को कुरो जुन चाहिँ डिस्टेन्स हुन्छ हाम्रो त अब दुध ल्याउनेहरू त हाम्रो ट्रान्सपोर्टरहरू गाउँ बस्तीबाटै हुनुहुन्छ, गाउँठाउँमा।
हजुर। हजुर।
अन्त उहाँहरूलाई पनि जतिले हाम्रो दुध ल्याउनु हुँदैछ जोरथाङमा हाम्रो यहाँनिर, उहाँहरूलाई पनि तपाईँहरूले जतिभन्दा जति छिटोभन्दा छिटो तपाईँहरूले दुध प्रोसेसिङ प्लान्टमा ल्याइदिनुहोस् भनेर। अन्त प्रोसेसिङ प्लान्टमा पनि हामीहरूले स्टाफ स्ट्रेन्थनिङ गरेर के गरेको छौँ भने जति सक्दो उहाँहरूकोबाट आइसकेको दुध छिटो छिटो हामीहरूले पहिला चाहिँ स्याम्पल टेस्टिङ गरेर अन्त त्यसलाई छिटोभन्दा छिटो प्रोसेसिङ प्लान्टमा हाल्ने हामीहरूले व्यवस्था मिलाएको छौँ।
हजुर।
हुन्छ sir, thank you so much. र फ्युचरमा पनि यस्तो अवेरनेसहरू पब्लिकहरूलाई गर्नुपर्ने युनियनबाट तपाईँहरू गर्ने केही प्लानहरू गर्नुभएको छ? किनभने कतिवटा जुन तपाईँले अहिले धेरै कुराहरू भन्नुभयो सुरुमा, त्यो कतिजना पब्लिकलाई थाहा छैन र इभन त्यो रिटेलरहरूलाई पनि थाहा छैन नि त।
हजुर
र युनियनबाट यस्तो केही पहलहरू फ्युचरमा पनि गरिने सोच्नुभयो सर?
हजुर
किनभने टाइम टु टाइम भइरहेको छ नि, यस्तो फाटिरहेको छ नि।
हजुर म्याडम, यस्तो छ, हामी यो युनियनबाट त यो अवेरनेस प्रोग्राम त गाउँ बस्तीतिर ठाउँ ठाउँमा गएर दिइराखेकै छौँ है।
हजुर।
हाम्रो फार्मर्सहरूलाई अलर्ट गराउँदैछौँ, तपाईँहरूले दुधको क्वालिटी मेन्टेन गर्नु भनेर।
हजुर।
अब यो कन्ज्युमर्सलाई जुन चाहिँ अवेरनेस गर्नुपर्ने छ, अब हामी बेसी फार्मरपट्टि फोकस गर्नुले गर्दाखेरि कन्ज्युमर्सपट्टि पनि हामीले अलिकति फोकस गर्नुपर्ने अहिलेको यो सिचुएसनले हामीलाई त्यसो प्रकारको एउटा लेसन दिएको छ।
हजुर। हजुर।
अब हामी कन्ज्युमर्सलाई पनि हामी अवेरनेस, हाम्रो रिटेलरहरू जति एजेन्ट्सहरू हुन्छ उहाँहरूलाई पनि अझै अवेरनेस त हामी उहाँहरूलाई त गर्दैछौँ, अझै हामी अलर्ट गराउने, अवेरनेस गराउने हामी कोसिसमा छौँ म्याडम।
हुन्छ, thank you so much sir, thank you.
My pleasure madam. हवस् हवस्।